नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल्स भन्ने च्याप्टरको भित्रीबाट एउटा हामी क्वेसनको सोलुसन गर्न गइरहेका छौँ, जुन हामीले लिफो र फिफो गरिसकेका छौँ। भनेपछि आजको यस भिडियोमा चाहिँ वेटेड एभरेज मेथडबाट हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि केही नयाँ कुराहरू सिक्नुहुनेछ। Let's go. हेर्नुहोस् त, अब हाम्रो सबैभन्दा पहिला फर्म्याटको कुरा गरौँ। फर्म्याट हाम्रो यस्तो रहेको छ। सबैभन्दा माथि हामीले store ledger account under dot method भनेर लेख्नुपर्छ। जुन मेथड गर्दै हुनुहुन्छ यहाँनिर त्यो मेथडबाट लेख्नुहोला। हामी अहिलेको लागि वेटेड एभरेज मेथडमा गर्दैछौँ है। अरू चाहिँ तपाईँको लिफो र फिफोमा जस्तो गर्नुभएको छ सेम फर्म्याट हो, यहाँ केही पनि परिवर्तन गर्नु पर्दैन। Date, particular, receipt, issue, balance भनेर सेम फर्म्याट रहेको छ। अब हामी क्वेसनतर्फ लागौँ। क्वेसन हेर्नुहोस् त, मैले तपाईँलाई क्वेसन पनि माथि राखिदिएको छु। Store transaction of a limited company for the month of Chaitra are giving below भनेर क्वेसनले भनेको छ है। त्यसपछिबाट सबैभन्दा तल रिक्वायर्डमा हेर्नुपर्छ है। रिक्वायर्डमा तपाईँलाई के भनेको छ मेन त्यहाँ ध्यान दिनुपर्छ। Store ledger under weighted average method भनेर भनेको छ। तपाईँलाई वेटेड एभरेज मेथडमा गर भनेर भनिएको छ, तर सिस्टम कुन सिस्टममा रेकर्ड राख्न भनेको छ त्यो चाहिँ केही पनि भनेको छैन। जुन कि तपाईँलाई कुनै पनि सिस्टममा रेकर्ड राख्न भनेको छैन भनेपछि त्यति बेला हामीले पर्पेचुअल इन्भेन्टोरी सिस्टममा रेकर्ड राख्नुपर्छ भनेर थाहा पाउनुपर्छ आफै है। यो क्वेसनमा होइन कि प्रत्येक क्वेसनमा, सबै क्वेसनमा यसै गरेर हो। अब हामीले डेट हेरौँ। यसमा डेट चाहिँ तपाईँको सिरियल नबाई लेख्नुपर्छ, जुन कि 1 गते यहाँ लेख्नुभयो, 4 गते फेरि तल, 1 2 गते बिचमा, यस्तो हुन्न। 1 2 सिरियल बाई डेट, तलमाथि हुन्छ सिरियल बाई डेट लेख्नुपर्छ। सबैभन्दा पहिलो कुरा गरौँ हामी चैत 1 गतेको है। 12 महिना 1 गते भनेर भनेको छ। 12 महिना 1 गतेको दिन के भनेको छ हेर्नुहोस् त, ओपनिङ स्टक भनेर भनेको छ। ओपनिङ स्टक है, ओपनिङ स्टक भनेको छ, जुन कि तपाईँको ओपनिङ स्टक भन्दाले तपाईँसँग सुरुवातमा भएकोलाई भनिन्छ, जुन हामीले ब्यालेन्समा लेख्नुपर्छ। न त यो रिसिप्ट हो न त यो इस्यु हो, जुन हामीले ब्यालेन्समा लेख्न जरुरत छ है। ब्यालेन्समा के लेख्नुपर्छ भनेपछि हामीले ड्यास दिएर सिधै है, ड्यास लिएर हामीसँग कति छ त 500 क्वान्टिटी रहेको छ है, युनिट्स भनेर भनिएको छ, जुन हाम्रो 10 रुपियाँको दरले रहेको छ है। 5 1 is 5 भनेपछि 5 को 5, तिनवटा जिरोको 5, तिनवटा जिरो, जुन 5000 हुन गयो। त्यसै गरी अर्को भनेको छ 12 महिना कति गते रहेको छ हेर्नुहोस् त, त्यहाँ 5 महिना रहेको छ, जुन पर्चेज गरिएको छ है। 12 महिना 5 गते हाम्रो पर्चेज गरिएको छ, जुन तपाईँको 400 युनिट 11 रुपियाँका दरले भनेर भने। यदि हाम्रो किनिएको सामान आएको छ भनेपछि रिसिप्टमा लेख्ने, यदि तपाईँको गोदामबाट बाहिर गएको छ भनेपछि इस्युमा लेख्ने। तपाईँ जहिले पनि यसरी गर्नुहोला कि म व्यवसायको मालिक हुँ या त कर्मचारी हुँ, म हिसाब राख्दैछु भनेर सोच्नुहोला। आफूलाई चाहिँ मालिक नै सोचेर हिसाब म राख्दैछु भनेर सोच्नुहोला। तपाईँको व्यवसायमा सामान आयो कि गयो भनेर त्यो सोच्नुपर्छ। यदि हाम्रो व्यवसायमा हेर्नु त पर्चेज भनेपछि हामीले सामान किन्यौँ भने चाहिँ हाम्रो आयो, रिसिभ भयो, जुन हाम्रो 400 रहेको छ है, 400 रहेको छ, 11 रुपियाँको दरले रहेको छ है, 11 रुपियाँको दरले रहेको छ, जुन हाम्रो 11 4 जा 44 है, 4400 हुन गयो। बुझ्नुभयो नि, 4400, सरी है धेरै भयो, 4400 भयो। त्यसै गरी हामीले यसमा इस्युमा त केही पनि हुन्न। अब यहाँनिर यति ध्यान के दिनु होला भनेपछि यदि हाम्रो लिफो वा फिफो मेथड भएको भए सिधै हामीले यसलाई यहाँ लेखिदिन्थ्यौँ। यदि अब हामीले के गर्छौँ भनेपछि यहाँनिर सिधै यसलाई ड्यास गर्छौँ, एउटा धर्का खाँच्छौँ, ठिक बुझ्नुभयो नि, एकदम धर्का खाँचेर जुन यो 500 रहेको छ नि, यो 500 र यो 400ले हामीले जोड्ने काम गर्छौँ। 500 र 400 जोड्दाखेरि पक्कै पनि तपाईँ 900 भनेर थाहा पाइसक्नुभयो होला। त्यसपछिबाट 5000 र 4400लाई जोड्दाखेरि 9400 हुन गयो। अब हामीले बिचको रेट कसरी निकाल्ने त भन्ने कुरा यहाँनिर हेर्नु होला। जुन यो 4400 छ नि, यहाँ 9400 छ नि, यो 9400लाई यहाँ लेख्नु होला। त्यसपछि 900 छ नि, यो 900लाई यसरी गरेर हाम्रो डिभाइड गरिदिने, 9400लाई 900ले भागा गरिदिने। भाग गर्दाखेरि यो दुईवटा जिरोको दुईवटा जिरो काट्यो, यो 9ले 94लाई डिभाइड गर्दाखेरि 10 रुपियाँ 44 पैसा हुन जान्छ है। 10 रुपियाँ 44 पैसाले हामीलाई अब हामीले यहाँनिर लेख्नुपर्छ, जुन यो आएको नै 10 रुपियाँ 44 पैसा हामीले यहाँ लेख्न जानुपर्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, अब यहाँनिर यतिमै सकिसक्यो। यदि हाम्रो फिफो लिफो भएको भए सिधै यो 500लाई यहाँ लेख्थ्यौँ, फेरि यो 400लाई तल लेख्थ्यौँ।
अब अर्को डेट हेर्नुहोस् त कति भनेको छ त्यहाँ, 12 महिना 15 गतेको दिन हाम्रो इस्यु गरेको छ। 12 महिना 15 गतेको दिन इस्यु गरेको छ है। 12 महिना 15 गतेको दिन हाम्रो इस्यु गरेको छ। कति गरेको छ भने चाहिँ 600 युनिट भनेर भनिएको छ। 600 युनिट त तपाईँको इस्यु गरिएको छ भनेर भनिएको छ, तर इस्यु भन्दा बित्तिकै त हामीले इस्युमै लेख्नु पर्यो। मैले के भनेको छु, तपाईँ व्यवसायको मालिक भएर काम गर्नुहोस्। आएको छ भने चाहिँ रिसिप्टमा लेख्ने, गएको छ भनेपछि इस्युमा लेख्ने। कति धेरै पटक मैले भनिरहेको छु है, आफूलाई व्यवसायको मालिक सम्झिनु होला तपाईँ। त्यसपछिबाट हामीले यसमा ड्यास गर्छौँ, 600 युनिट रहेको छ। यदि हामीले फिफो मेथड भएको भए माथिबाट बेच्दै आउँथ्यौँ, लिफो मेथड भएको भए तलबाट बेच्दै जान्थ्यौँ, तर यसमा त्यस्तो केही पनि हुँदैन, सिधै 900बाट नै हामीले बेच्ने हो। जोडेको यो छ नि, यो 900बाट नै हामीले बेच्ने काम गर्नुपर्छ। यसबाट हामीले 600 बेच्ने काम गर्छौँ, जुन 10 रुपियाँ 44 पैसा रहेको छ। 10 रुपियाँ 44 पैसाको दरले हामीले बेच्ने काम गर्छौँ र हामीले अब यसलाई र यसलाई आफ्नो क्यालकुलेटरमा मल्टिप्लाई गर्दाखेरि 6264 रुपियाँ हुन्छ है। जुन तपाईँको 2-4 रुपियाँको हामीले एन्सर नमिले तापनि त्यसमा केही फरक पर्दैन, किनभने चाहिँ कसैले अलिकति किताबहरूमा चाहिँ सबै पोइन्टहरूलाई पछाडिको त हामीले अब यहाँनिर हेर्नु त, जुन तपाईँको 600 यता गइसकेपछि हाम्रो यहाँ कति बच्यो होला भनेपछि 300 बचेको छ। अब हामीले सेम यही रेटमै लेख्नु पर्यो, 10 रुपियाँ 44 पैसा। फेरि 3000लाई 10 रुपियाँ 44 पैसाले मल्टिप्लाई गर्दाखेरि 3132 रुपियाँ, 3132 रुपियाँ हुन जान्छ। अब हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि फेरि अर्को डेट हेर्नुहोस् त, अर्को डेटमा के भनेको छ भने चाहिँ 12 महिना 22 गतेको दिन हेर्नुहोस् त, के भनेको छ भने पर्चेज अरे, फेरि किन्यो रहेछ। हेर्नुहोस् त, पर्चेज गरेको रहेछ, बुझ्नुभयो नि। फेरि सामान किन्यो, कति किनेको रहेछ, 300 युनिट, बुझ्नुभयो नि, 300 युनिट हामीले रिसिप्टमा लेख्नुपर्छ है। 300 युनिट कति रुपियाँको दरले, 12 रुपियाँको दरले रहेको छ, जुन हाम्रो 12 तिया 36 भनेपछि 3600 हुन जान्छ। त्यसै गरेर हामीले सिधै यसमा ड्यास केमा केही पनि गर्नु पर्दैन। फेरि अब हामीले के गर्नु, यो 300 र यो 300लाई जोड्नु पऱ्यो, यहाँ 600 लेख्नु पऱ्यो, बुझ्नु लाग्नु भएको छ नि, 600 लेख्नु पऱ्यो। 600लाई यो 3600लाई र 3132 रुपियाँलाई जोड्दाखेरि हाम्रो 6732 रुपियाँ हुन जान्छ, 6732 रुपियाँ हुन जान्छ। मैले अघि नै के भनेको थिएँ, यो 6732 रुपियाँलाई 600ले भागा गर्दाखेरि हाम्रो आउन जान्छ 11 रुपियाँ 22 पैसा है, 11 रुपियाँ 22 पैसा हुन गयो। अब हामीले अन्तिममा के भनेको छ, फेरि रिटर्न टु भेन्डर भनेर भनिएको छ। जुन विक्रेताले तपाईँलाई सामान बेचेको छ, तपाईँले विक्रेतालाई सामान फिर्ता पठाउनु भयो, के विक्रेताले तपाईँलाई सामान पठाएको सबै सामान ठिक हुन्छ त? तपाईँले मागे रोचे मागेको जस्तै सामान आएको हुन्छ त? कुनै सामान ड्यामेज आएको होला, कुनै सामान तपाईँले माग नगरेको जस्तो सामान आइदिएको होला, त्यस कारणले उसलाई फिर्ता गरिदिनु भयो। जुन हामीले 12 महिना 25 गतेको दिन भनेको छ, यो 22 गते हो है, 22 गते, 12 महिना 25 गतेको दिन फेरि के भनेको छ भनेपछि रिटर्न टु भेन्डर है, रिटर्न टु भेन्डर है, भेन्डर। अब रिटर्न टु भेन्डर भन्दाखेरि इस्यु गरेको छ रे, भेन्डर भन्दाखेरि तपाईँले सामान पठाउनु भयो, तपाईँको गोदामबाट गयो, गएपछि त हाम्रो इस्यु भयो, त्यसपछि हाम्रो 50 युनिट इस्यु गर्नु पऱ्यो, जुन हामीले यहाँबाट बेच्नुपर्छ है, 50 युनिट यहाँबाट बेच्नु पऱ्यो। अब बेचेको बेच्नुभयो, त्यसै कति रुपियाँको दरले, यही रुपियाँ नै यहाँबाट बेच्नु भने चाहिँ यहीँबाट त रेट लिनु पऱ्यो, जुन 11 रुपियाँ 22 पैसा हाम्रो रेट जानु गयो, जुन यसलाई र यसलाई फेरि मल्टिप्लाई गर्दाखेरि 5061 हुन गयो। अब हाम्रो यहाँ बच्यो कति त, त्यो चाहिँ हामीले हिसाब गर्नुपर्छ मेन भनेको है। जुन तपाईँले 500 यहाँ के अरे 600बाट 50 बेचिसक्नुभयो, जुन हाम्रो 550 बस्न गएको छ भनेपछि 11 रुपियाँ 22 पैसा हुन गयो है। जस्तै हाम्रो 550लाई 11 रुपियाँ 22 पैसाले मल्टिप्लाई गर्दाखेरि हाम्रो आउन जान्छ 6172 रुपियाँ है। अब हाम्रो सकियो। अब सकिसकेपछि हाम्रो गर्ने मेथड भनेको मेन भनेको यति नै हो। हामीले यहाँ अन्तिममा चाहिँ कस्ट अफ क्लोजिङ स्टक भनेर लेख्नुपर्छ है। हेर्नुहोस् है, कस्ट अफ क्लोजिङ स्टक तपाईँसँग कति बच्यो त अन्तिममा, जुन यहाँ 550, यो अन्तिममा बचेको नै हामीले यहाँ सेम सारिदिनुपर्छ है। जस्तै कसरी सार्नुपर्छ भनेपछि 550 तपाईँसँग युनिट्स बचेको छ, एट the rate तपाईँलाई 11 रुपियाँ 22 पैसाको दरले बचेको छ, इक्वल टु तपाईँको आरएस कति भयो भने चाहिँ टोटल तपाईँको 6172, जुन कि 6172 रुपिस बस्न गएको छ है।
यति नै हो हामीले गर्नुपर्ने। वेटेड एभरेज मेथडमा फरक भनेको मेन यहाँनिर तपाईँको यो रेट निकाल्ने र यहाँ तपाईँको क्वान्टिटी लेख्नुमा फरक हो, अरू चाहिँ सेम हो लिफो र फिफोमा। यति सजिलो छ, धेरै गाह्रो त्यस्तो केही पनि छैन। हल्का मेहनत गरेपछि एकदम बुझ्नु होला, ट्रिक लगाएपछि एकदम सजिलो तरिकाले सकिन्छ। र हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने चाहिँ प्लिज एकपटक जोडिनु होला।